बाग्लुङ नगरपालिका। बाग्लुङ नगरपालिकाले नगरमा कोरोनाको जोखिमपछि उच्च सतर्कता अपनाएको छ। नगरपालिकाले नगरपालिका कार्यालय परिसर र बाग्लुङ जिल्लाको प्रवेशद्वारमा हेल्प डेस्क स्थापना गरिएको छ। बाग्लुङ नगरपालिका जिल्ला सदरमुकाममा भएका कारणले गर्दा उच्च जोखिममा रहेको छ। त्यसैले अन्य दुई स्थानमा स्वास्थ्य सहायता कक्ष स्थापना गरिएको छ। नगरकै पहलमा आइसोलेसन कक्ष स्थापनाको लागि बाग्लुङ नगरपालिकाले रातामाटा बाङ्गेचौरका रामरेखा आधारभूत विद्यालयमा क्वारेन्टाइन निर्माण गर्न थालिएको छ। कोरोना रोकथामको लागि अत्यावश्यक उपकरण तथा औषधि खरिदको लागि रु 10 लाख बजेट विनियोजन गरिएको छ। उक्त सामग्री अस्पताल, स्वास्थ्य चौकी लगायतका स्थानमा वितरण गरिनेछ। बाग्लुङ जिल्लालाई लकडाउन गर्नको लागि समन्वयको भूमिका निर्वाह गरेका छौँ। बाग्लुङ नगरपालिका प्रमुख जनकराज पौडेलसँगको कुराकानीमा भने यस्तै बाग्लुङ जिल्लामा अत्यावश्यक वस्तुको अभाव हुन नदिनको लागि निरन्तर अनुगमनमा लागिरहेका छौँ। जमिनी नगरपालिका। कोरोनाको सचेतनाको लागि नगरपालिका स्वास्थ्य स्वयंसेविका, अन्य स्वास्थ्यकर्मी र जनप्रतिनिधि लागि परेका छौँ। नगरपालिकाका मेयर इन्द्रलाल पौडेलसँगको कुराकानीमा सबै वडा प्रतिनिधिले सबैलाई घरभित्र बस्न आग्रह र सचेत बनाउनु भएको छ। सबैभन्दा पहिले बाहिरी मुलुकबाट नगरपालिकामा भित्रिएको पहिचानमा जुटेका छौँ। अहिलेसम्म वडा नम्बर 8 छिस्तीमा 15-20 जना मानिसहरू भारतबाट आउनु भएको भन्ने सूचना प्राप्त भएपछि सोही वडाका जनप्रतिनिधिले उहाँहरूलाई 2 हप्ता घरभित्रै बस्न र घरमा अन्य सदस्यहरूसँग पनि स्वास्थ्य सजगता अपनाउन भनिएको छ। 20 दिनभन्दा पहिले दमेकमा एकजना चीनबाट आउनुभएका व्यक्ति फेला पर्नु भएको थियो। उहाँलाई 14 दिन होम क्वारेन्टाइनमा बस्न लगाएर कुनै पनि संकेत नदेखिएपछि अहिले सामान्य अवस्थामा हुनुहुन्छ। नगरपालिकामा एउटा एम्बुलेन्स छ, त्यसलाई तयारी अवस्थामा राखिएको छ। बुटबलबाट छिस्ती हुँदै प्रवेश गर्ने नाकामा सुरक्षा सतर्कता अपनाइएको छ। प्रहरीले नाकामा बसेर कडा चेक जाँच गरिरहेको छ। ढोरपाटन नगरपालिका। ढोरपाटन नगरपालिकाले पनि विशेष सावधानी अपनाउन थालेको छ। कोरोना भाइरसको संक्रमण रोकथामको लागि बुर्तिबाङ स्थित बसपार्क तथा नगर स्तरका विभिन्न स्थानसहित बजारका चोक चोकमा हेल्थ डेस्क स्थापना गरी आवश्यक स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मी परिचालन गरिएको छ। नगरपालिकाका मेयर देवकुमार नेपालीसँग गरिएको कुराकानीमा हिजो मात्र संक्रमण पुष्टि भएका किशोरीसँगै एउटै विमानमा आएका ढोरपाटन अधिकारी चौरका 24 वर्षीय युवालाई होम क्वारेन्टाइनमा राखिएको छ। स्थानीय जनप्रतिनिधि र स्वास्थ्यकर्मीको निगरानीमा राखिएको र कुनै लक्षण नभएकाले स्वास्थ्य अवस्था सामान्य छ। अरू आशंका गरिएका या जोखिम भएका व्यक्ति भेटिएमा क्वारेन्टाइनमा राख्नको लागि उत्तरगंगा माध्यमिक विद्यालयको भवनलाई क्वारेन्टाइनको रूपमा प्रयोग गर्ने गरी आवश्यक व्यवस्था गर्न लागेका छौँ। खाद्यान्न सामग्री तथा मेडिकल सेवा उपलब्ध गराउने पसलहरू अनिवार्य रूपमा खुल्ला राख्ने र अन्य पसलहरू बन्द गराइएको छ। जनचेतना फैलाउनको लागि विभिन्न सञ्चार माध्यम मार्फत जनचेतनामूलक सामग्री प्रकाशन तथा प्रसारण गरिएको छ। गलकोट नगरपालिका। विदेश तथा जिल्ला बाहिरबाट आएकाहरूलाई सेल्फ क्वारेन्टाइनमा बस्न लगाइएको छ। कोरोना भाइरसको संक्रमणबाट बच्नको लागि नगरपालिकाले विदेशबाट आएकालाई केही समय परिवारसँग नबस्न आग्रह गरेको छ। नगरपालिकाका उपमेयर रेणुका काउचासँग गरिएको कुराकानीमा गलकोटमा सञ्चालित निजी तथा सामुदायिक स्वास्थ्य संस्थासँग सहकार्य गरी स्वास्थ्य व्यवस्थापनलाई तीव्रता दिइएको छ। कोरोना भाइरसको संक्रमणलाई लक्षित गरी निजी स्वास्थ्य संस्थासँग समन्वय गरेर स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने प्रयत्नमा छौँ। नगरपालिकाको कोरोनाबारे परीक्षण तथा परामर्शको लागि विभिन्न स्थानमा स्वास्थ्य सहायता कक्ष हेल्प डेस्क स्थापना गरेका छौँ। काठीखोला गाउँपालिका। हामीले कोरोनाको जोखिमबाट बच्नको लागि थुप्रै सचेतनाका उपायहरू अवलम्बन गर्दै आएका छौँ। गाउँपालिकाका अध्यक्ष अमर थापासँग गरिएको कुराकानीमा उनले भने प्रत्येक स्वास्थ्य चौकी र सामुदायिक स्वास्थ्य इकाइमा अत्यावश्यक औषधि, सरसफाई तथा सुरक्षाका वस्तुहरू वितरण गरिएको छ। कोरोना सचेतनाको लागि पोस्टर वितरण गरिएको छ। यस्तै प्रत्येक वडा स्वास्थ्य केन्द्रमा मास्क, सेनिटाइजर, ग्लोभ्स पठाइएको छ। जिल्ला वा जिल्ला बाहिरबाट भित्रिने नेपालीहरूको वडा कार्यालय मार्फत निगरानी गर्ने र लगत सङ्कलन गर्ने काम भइरहेको छ। कोरोना भएको आशंका हुँदा स्वास्थ्य उपचारको लागि एम्बुलेन्स मार्फत अस्पताल पठाइने तयारी गरिरहेका छौँ। तमानखोला गाउँपालिका। गाउँपालिकाका सबै वडामा समन्वय समिति गठन गरेका छौँ। गाउँपालिकाका अध्यक्ष जुकलाल बुढासँग गरिएको कुराकानीमा उनले भने समितिले वडा वडामा वैदेशिक रोजगारबाट आउनु भएकोहरूको लगत सङ्कलन गरिरहेका छौँ। एक हप्ता पहिले बाहिरबाट आएकाहरूको स्वास्थ्य परीक्षण र निगरानी गरिरहेका छौँ। सबैलाई घरबाट बाहिर ननिस्कन आग्रह गरिएको छ। जनजागृति माविलाई क्वारेन्टाइनको रूपमा व्यवस्थापन गरिरहेका छौँ। 3वटा जीपलाई तयारी अवस्थामा राखेका छौँ। गाउँपालिकामा 19 जना स्वास्थ्यकर्मी हुनुहुन्छ। उहाँलाई तयारी अवस्थामा बस्न लगाइएको छ। अहिलेसम्मको अवस्था सामान्य छ।
अहिलेसम्म जिल्लामा एकजनामा पनि संक्रमण नदेखिनु सुखद पक्ष हो, तर संक्रमण देखिएको छैन भनेर नागरिकले सरकारले दिएको निर्देशनको पालना नगर्दा ठूलो दुर्घटना हुन सक्छ। त्यसैले यो रोग लाग्न नदिनको लागि सचेत हुनुपर्छ। निसीखोला गाउँपालिका स्वास्थ्य संस्थामा औषधि तथा कर्मचारी व्यवस्थापनलाई तीव्रता दिइएको छ। गाउँपालिकाका विभिन्न स्थानमा स्वास्थ्य सहायता कक्ष हेल्थ डेस्क स्थापना गर्न थालिएको छ। गाउँपालिका अध्यक्ष तारानाथ पौडेलसँगको कुराकानीमा गाउँपालिकामा पुगेर नागरिकलाई कोरोना भाइरस बारेमा जनचेतना फैलाइरहेका छौँ। पालिकाबाट प्रवाह हुने सबै सेवा बन्द गरेर जनचेतना फैलाउनतर्फ लागिरहेका छौँ। ताराखोला गाउँपालिकाले तयार गरेको एम्बुलेन्स तयारी अवस्थामै छ। आवश्यक पर्दा साथ एम्बुलेन्स सेवा दिइनेछ। गाउँ गाउँमा सचेतना कार्यक्रम सञ्चालन गरिएको छ। गाउँपालिका अध्यक्ष प्रकाश घरतीसँग गरिएको कुराकानीमा गाउँपालिकाको हेला र अमरभूमि स्वास्थ्य चौकीमा दुई दुई बेडको आइसोलेसन कक्ष निर्माणमा जुटेका छौँ। अत्यावश्यक बाहेकको सेवा बन्द गरेका छौँ। गाउँपालिकाका सबै कर्मचारीहरूले 10% रकम नेपाल सरकारको कोरोना विरुद्धको कोषमा जम्मा गरिएको छ। बडीघाट गाउँपालिका प्रवेशद्वारहरूमा स्वास्थ्य सहायता कक्ष हेल्थ डेस्क राखेका छौँ। गाउँपालिकाका अध्यक्ष मेहरसिंह पाइजासँग गरिएको कुराकानीमा हेल्थ डेस्कमा गाउँपालिका बाहिरबाट भित्रिने नागरिकहरूको स्वास्थ्य अवस्थाको जाँच गरिने र आवश्यक सल्लाह तथा सुझाव दिइएको छ। डेस्कमा ज्वरो, प्रेसर जाँच, उनीहरूको विवरण राखिने काम भइरहेको छ। बाहिरबाट गाउँपालिका भित्रने सबैलाई आफ्नो घरमा अलग्गै बस्न गाउँपालिकाले अनुरोध गरेको छ। सबै नागरिकलाई सचेत रहन तर नआत्तिन आग्रह गर्दै भारत सहित नेपाल बाहिरबाट आएका सबै नेपालीहरूलाई आफ्नो घरमै क्वारेन्टाइनमा बस्न आह्वान गरिएको छ। कुनै बिरामीमा संक्रमण भेटिए आवश्यक उपचारको व्यवस्था मिलाइएको छ। गाउँपालिकाले खरबाङका विभिन्न स्थानमा साबुन पानीले हात धुने व्यवस्था मिलाएको छ। बरिङ गाउँपालिका संक्रमणबाट बच्न हामीले गाउँपालिकामा उच्च सचेतना अपनाएका छौँ। गाउँपालिकाका अध्यक्ष कृष्ण प्रसादसँग गरिएको कुराकानीमा हालसम्म गाउँपालिकामा कुनै पनि संक्रमण आशंका छैन। गाउँ गाउँमा माइकिङ गर्ने कटुवालहरूलाई सुसूचित गर्न लगाएका छौँ। फुर्सदको समयमा जुवा तास खेल्ने, खसी बाख्रा काट्ने।